So hello hello, welcome and welcome back to my YouTube channel Reshmi Binda Rana. सम्पूर्णमा मेरो नमस्कार छोले भन्न चाहन्छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भनौँ। सन्चै त अरू कुरामा हल्का रुगा खोकी लागि, खोकी होइन, रुगा र घाँटी दुखिराखेको छ। अनि हामी चाहिँ यहाँ अहिले सबै बिरामी भइरहेको कि, बाबु पनि बिरामी भएको छ, म पनि। अनि सो आज चाहिँ मेरो के को भिडियोमा रहेको छ भन्दा अगाडिको थम्बनेल वा टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। एकदमै के आज चाहिँ घरबाट त नारायणघाट जाने दिन हो। अनि बाबुको स्कुल मिस भयो, त्यसमा एकदम कस्तो नमजा लागेछ मलाई। खासमा मैले हिजो भिडियो गराएको थिएँ। अनि हिजो भिडियो गराउँदाखेरि चाहिँ हाम्रो खास गाडी जाने भएन, किनकि अर्कै थियो नि त नम्बरवाला गाडी, एउटा मात्र छ, एउटा जिप छ। अनि त्यही नम्बरवाला जिपमा अनि त्यो हिजो नारायणघाट भएको कारणले हामी जान पाएनौँ। अनि आज चाहिँ बाबुको स्कुल मिस भयो एकदम के। अनि त्यही हो, हिजो भिडियो बनाउँदा बनाउँदै मैले बिचमा फालिदिनु पऱ्यो कि, त्यो डिलिट गरिदिनु पऱ्यो। त्यही हो, अभियसली म कहाँ छु भन्ने थाहा छ हजुरहरूलाई, म गुल्मी छु, गुल्मी टु नारायणघाट जाने गाडी। त्यही हो, एउटा मात्र भएको कारणले। अनि आज चाहिँ मैले खास ड्याडीलाई नि लिएर जाने, आज चाहिँ ड्याडीलाई नि लिएर जाने हो मैले। अनि हाल घरमा चाहिँ मम्मी मात्र हुनुहुन्छ नि त। अनि एकछिनको लागि मम्मी के अरे नानी र भान्जी पनि हुनुहुन्छ। नानी र भान्जी पनि अब बुटोलतिर जानुहुन्छ नानी पढाउन, भान्जीलाई पढाउन। एकैछिन भने बसिदिनुहुन्छ नानी चाहिँ। कोही छैन कि फ्यामिली मेम्बर, सानो भए पनि स्मल स्मल फ्यामिली मेम्बरलाई चाहिँ यही छ समस्या। मलाई चाहिँ रुगा लाएर एकदम उदुम भएको छ। सो अनि यहाँ देख्न सक्नुहुन्छ, ओठ फुटेर हावाले चिसोले उसले ओठ फुटेर फेस पनि ड्राई भएछ। यो फुटेर हेर्न सक्नुहुन्छ। मैले केही पनि लगाउँदिनँ क्या, घर आउँदा चाहिँ म त केही लगाउँदिनँ, हुन त उहाँ पनि लगाउँदिनँ तर पनि के। अनि त्यही हो, आज चाहिँ परिवारसँग टाढिने दिन। मलाई चाहिँ माइतको बाबा आमासँग छुट्टिनुभन्दा पनि घरको बाबा आमासँग छुट्टिनु एकदम गाह्रो हुन्छ क्या। त्यसैमाथि आज त मम्मीलाई एक्लै छोडेर जाँदैछु। अनि हेरौँ के कस्तो हुन्छ। म भिडियो ल्याउने नै छु। हजुरहरूले चाहिँ मेरो पुरा भिडियो हेरेर साथ दिनुपर्ने हुनेछ। भन्नु होला हजुरहरूले यो कपडामा जहिले नि भ्लग आउँछ भनेर। यो हल्का मैलो पनि भइसक्यो। अनि म आएको 10-11 दिन भइसक्यो, मैले यही लगाएको छु नि त, त्यही भएर। अनि यो चाहिँ खासमा बुढाको कपडा। एनी how मलाई घर आउँदाखेरि एउटा न एउटा टी सर्ट हुन्छ कि जे हुन्छ, बुढाकै कपडा लाउनु मन लाग्छ घर आउँदा चाहिँ। अनि किनकि आफ्नो जति कपडा भए पनि मलाई बुढाको कपडा नलाएसम्म चित्त बुझ्दैन, साथमा भए जस्तै हुन्छ क्या बुढाको कपडा लायो भने। अनि त्यही भएर अनि यो चाहिँ उल्टे सुल्टे दुइटै लाउन मिल्छ नि त, त्यही भएर मैले पहिला यताको यो लगाएको थिएँ यता साइडमा, अनि अहिले चाहिँ यो साइड गरेर लगाएको छु। अनि त्यही हो, न्यानो पनि हुन्छ, अनि त्यही भएर सजिलो नि हुन्छ नि त। सो मैले के के भिडियो ल्याउने छु हजुरहरूले हेर्दै जानुहोला। म चाहिँ यहाँ अब खाना पकाउन जान्छु होला, खाना खाँदै जाने हो नि त। लगाउँ पहिला सक्स लगाएर अनि उस लगाउँ, जुत्ता लगाउँ। हिँडेको।
घर सोरेर
हजुर। खाऊ।
केरा खाऊ है, केरा खायो है।
केले भनेको?
के किन्ने भनेको?
केले के खेलाउने कुरा?
ल, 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 ल। किन होला है?
छिगर पहिला। हजुर, नाकले। ओइ, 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 ओइ। यस्तो जिद्दी छोरा कस्तो हुन्छ?
गइरहेकोमा जाऊँ अनि केन कुरा त्यहाँ अटोमा जाने अनि रोक्नु भन्नु है।
हस् हजुर। कसलाई?
त्यो अटोलाई।
कसरी रोक्नु भनेर?
यही हो यही भन्ने।
कसरी? How how हो, आज यसरी टोपी नफुकाउने ल, ओके।
मास्क भन्नु न।
ए मास्क, यस्तो मास्क नफुकाउने है। ल टोपी लगाइदिन्छु।
जम्केर गाडी नै होइन।
चस्मा खै?
त्यो ऊ उठ्यो के पछाडि हेर्न त।
ल ल ल ल ल,
पन्चा उता पन्चा नै फुकालिन।
फुकाल्नु आँसु छ आज।
असो ए उल्टो भइसक्यो है।
ग्लोभ्स भन्छ यसलाई, ग्लोभ्स। के भन्छ अरे?
बुढक।
ग्लोभ्स, GLOVES, gloves.
बुढक। म त ठुलो डल किन्ने।
ठुलो डल ड्याडीले पैसा पठाएछ क्या फेरि ल।
ए सानो डल।
ड्याडीले पैसा पठाएछ किन्ने।
ए अन्त के सानो डल?
ड्याडीले पैसा उब्रियो भने किन्ने के हस्, उहाँ गएर पुग्ने पैसा पुग्यो भने किन्ने, अनि नभए मैले ड्याडीको पैसा पर्सि आउँछ अनि किनिदिन्छु ल। हस्, मेरो पालि कति गुड बोय छ नि, डल किनिदिन्छु कि। बाबुलाई मम्मी डेरी फार्म लगाउनु। के भयो? अर्क्यो?
अर्को
डाक्टर भन्दैछ अनि पनि जानु पर्यो हस्पिटल।
मौसी आउनुहुन्छ हामीलाई छोड्न जानु।
फाइदामा आउनुहुन्छ।
घर आउनुहुन्छ नि, आमा एक्लै हुन्छ नि होइन, हो कि होइन? आमा एक्लै हुन्छ, फेरि आमालाई। सो हामी चाहिँ रेडी भयौँ के कहाँ जाउँ? आमालाई भन त, आमालाई भन। सो हामी चाहिँ रेडी भयौँ, अब जाने हो। चस्मा ल्याइदिन्छु भोलि पर्सि, कति धेरै चस्मा ल्याइदिन्छु। हेलो भन्नु न, how are you भन्नु, हेलो गाइज भन्नु ल। आज हामी कहाँ जाने अरे? माइजू कहाँ जाने अरे? बुटोल जाने हो, पुगु जाने होइन? घर बुटोल जाने होइन, भोलि जाने हो, पढ्न जाने हो। हो माइजू छिमा आउनु नआउनु त? माइजू आउने कि बिन्छा आउने? माइजू बिन्छालाई भेट्न आउने कि बिन्छा माइजूलाई भेट्न आउने? हजुर आउनुहुन्छ? मलाई बर्थडेमा बोलाउनु नबोलाउनु त? बोलाउने। के भनेर बोलाउनुहुन्छ नि? के भनेर बोलाउनुहुन्छ? आऊ भन्नुहुन्छ? केमा आऊ भन्ने त? बर्थडेमा आऊ भन्ने? ओ my God, म माया गरिदिनु नि त ल, त्यहाँ मात्र हो। ए ल ल ल ल ल ल ल ल ल, ओ अनि कति मिठो। Oh my God, oh my God, oh my God, भयो। ए हेर्नु त्यहाँ मेरो मस्कारा, ए मस्कारा आया फाल्दै होइन, आफ्नोमा लागेछ हेर्नु त। मैले मस्कारा लगाएको थिएँ, गयो गयो गयो। बिन्छालाई गर्ने कि नगर्ने त माया? बिन्छालाई गर्ने नगर्ने माया? ल ल ल ल ल मिठो।
आयो आयो
ल ल ल ल ल ल ल, राम्रोसँग क गर्ने, म मम्मीलाई धेरै दुःख नदिने ल है। हाँस ल ल ल, कालो ल्याइदिन्छु ल, बर्थडेमा ल्याइदिन्छु है, थुप्पो ल्याइदिन्छु ल। ल बाई बाई भनिदिनु। Bye bye, I love you. कसरी मायालाई पानको पात कसरी रे? उता हेरेर मायाले पानको पात, माइजूलाई पानको पात भन्नु नि त ल। नो कसलाई हो त त्यसो भए? ल आइया म
बाई बाई।
ओ पैसा खस्यो।
जेबमा राख है पैसा।
ए यो मेरो पैसा हो क्या?
चेनमा राख, चेनमा राख ल। तिम्रो खोल्टीको चेनमा राख।
परसम्म जानु न।
चेन छ, जाने हो क्या?
हातमा राख्छु।
कसरी दिने हो बहिनी? लौ भन न। ए के खाने हो त्यसले? के खाने? हगि गर ल। ल ल त्यस्तै ल्याइदिन्छु ल, त्यस्तै ल्याइ। ए मास्क खोलिए। ल ल ल ल। बायो बायो बायो।
ल भयो भयो भयो, ल धेरै भयो, ल भयो धेरै,
आए मास्क खोला अरे अझै। ल भयो, अब जाने ल।
ल।
ऊ पैसा खस्यो कि सिटी? सिटी हो। ए पुक्कु बाई बाई
अँ बाई गर्दै ल।
बाई। मिठी खाने ल।
कति समात्छ न अझै।
जिउ गर्ने होइन माइजूले?
ल जुवा नमस्ते।
अनि जिउ गर्ने हो नि त माइजूले त। माया ल
ल माया गर्दैन त माइजूलाई, ल छिटो ल।
छिटो भोलि पर्सि भेट्ने ल। बाई बाई। यता नि बाई भनिदिनु।
बाई उता बाई बाई भन्दै।
जामिन
अडिन्छ काटिन्छ
अडिन्छ होला नि। फुपूलाई जिउको थिएन त यहाँले?
पर्दैन।
आउनु त।
यहाँ राख नि त अनि यहाँ यो चेन खोलेर अनि हराउन के अरे बल्ल।
आया ठोकियो।
ए हस् हेर यसरी राखे त भयो के अरे। अनि यहाँ हरान्न पैसा राखेको यहाँ ल यहाँ अब नखोल है यो यत्तिकै है, हरान्छ फेरि।
पैसा पनि राख न त्यसरी नै।
त्यो चस्मा त लगाउ ल। अँ
अँ कसरी चस्मा त्यसरी लगाउने? आमालाई जिउ गरेर आमा यता आउनु।
ल ल ल ल ल ल ल यो पनि यो पनि यो पनि सम्हाल, यो भुलाउला फेरि उहाँ गाडीमा।
ल ओके
सानो फुपू।
बाई बाई पुक्कु बाई। रियान बाई अरे सानो फुपूले। सानो फुपू बाई बाई अरे ल।
ओए ढोका लाउने के हो?
लाउने हो नि त, ढोका लाउनु परेन। बाई बनो बाई सानी बाई बाई। बाबा त पछाडि नै बस्नु भएछ त।
ए
हामी कहाँ हिँड्यौँ छोरो? गैँडाकोट दिनेको।
अफिकाको घर, अफिकाको घर।
अफिकाको गैँडाकोट भन्छ अब यसलाई के सुनौलतिर अरे नारायणघाट हो भन न।
राणाघाट।
सो हामी चाहिँ अब घर जाने टुङ टुङ लाएर। यता हेर्दा न। हेलो, मेरो चाहिँ ओरिजिनल फेसै आउँछ अबबाट है। हामी चाहिँ अब घर हिँडेको एकदम के भन्छ, मैले चाहिँ भिडियो खासै गराउँदैन क्या, मम्मीले एभोइड गर्नुभयो नि त, नगराउ नगराउ भन्नुभयो। त्यही भएर आमालाई के भन्ने अरे
आमा नरोएर बस्नु, आमा नरोएर बस्नु,
अलि राम्रोसँग, अनि यता हेरेर के,
भोलि पर्सि
अनि के भन्नु, आफ्नो ख्याल गर्नु है।
धेरै माया, आफ्नो ख्याल गर्नु है। हेलो।
हामी वेटिङमा छौँ, बाटो जाम भयो।
मेरो फुल टर्निङ थियो।
मेरो पनि पोइन्ट छ। ऊ ढिलो हुँदा होइन, जसै पनि ढिलो हुने हो।
अस्ति आउँदाकै चाल होला जस्तो छ नि।
अस्ति आउँदा के भयो अरे भाइ नि?
अझ के भयो अरे, राति 7 बजे पुऱ्याइदिने को नि यहाँ पूर्तिघाट झारिदिने।
रामपुरमा गाडी बनाए।
ए अँ, त्यो रामपुरमा गाडी बिग्रन आएन, तिमी थियो होइन?
अनि
एकचोटि टायर बिग्रेर फुट्यो,
एकचोटि पङ्चर भएको, एकचोटि त अगाडि के भएको भन्नुभएको थियो।
होइन, सबै सवारी ल्याउँदाखेरि रामपुरमा ल्याएर राख्ने कि हामीलाई पनि त्यस्तै गरेको अस्ति।
तिमीहरू आउँदैन होइन र? राति 11 बजे लिनु झरेको।
मैले चाहिँ एकैचोटि बेगबिना बोकेर भिडियो बनाउन थालेँ, किनकि यहाँ यस्तो राम्रो सिन छ नि त, भ्यू भनौँ न, एकदम राम्रो लाग्छ मलाई चाहिँ यहाँ। त्यही भएर मैले भिडियो बनाउन मोबाइल निकालेको, किनकि मैले भिडियो चाहिँ पुरा नलिएको कारण एकदम के कोचाकोच पेनापेन, आफू बस्ने नि गाह्रो, बाबुलाई काखमा राख्न नि उदुमै गाह्रो भएर कहिले खाना खाने ठाउँमा पुग्ने होला झैँ भन्थ्यो।
पानी घटेको रहेछ।
अनि सर हामी चाहिँ हिँडेछौँ, एकदम गाह्रो, बाबु सुतेर हेर्नु न यहाँ कस्तो गाह्रो भइरहेछ मलाई चाहिँ। प्लस भएन नि अब बुढा बा आमा।
कता हो पहिला जाने?
हामीलाई कति बेला झार्नुहुन्छ त? हजुर, कसलाई?
यहाँ
साइडमा अनि हामी चाहिँ एकैचोटि यता अब गैँडाकोट छुन लाग्दाखेरि हो कि यो चाहिँ। अनि यो सिन चाहिँ अनि थाम्बेसी ढाडबेसी कटेर आएको हो। अनि यो चाहिँ ढोडेनी जङ्गल हेर्न सक्नुहुन्छ। मैले चाहिँ भिडियो पुरै ल्याएन कि एकदम गाह्रो भएर कोचाकोच। अहिले चाहिँ बाबु पछाडि बाबा छिन गइसकेको छ, किनकि मलाई गाह्रो भयो भनेर बाबा छिन गएको। बाबु चाहिँ एकदम बुझ्ने छ क्या। अनि बाबालाई पनि गाह्रो गाह्रो भइरहेको थियो, किनकि यहाँ प्यासेन्जर 3जना बस्ने ठाउँमा 4जना पेनापेन राख्दै एकदम गाह्रो भएको क्या हामीलाई। यहाँ हेर्न सक्नुहुन्छ बाबु चाहिँ बाबासँग बसिरहेको छ कि, उसलाई फेरि एकदम इच्छा क्या आफ्नो बाबासँग बस्न। अनि म चाहिँ आनन्दले झ्यालमा हावा खाँदै हिँडिरहेको छु भनौँ न, एकदम हावाले हानिरहेको छ। अब हामी चाहिँ घर आइपुग्ने बेला हुन लागेको छ। यो चाहिँ ढोडेनी जङ्गल हो है। मैले चाहिँ भिडियो सबै ल्याएको छैन, सरी, थोरै लिएर आएको छु। पुरै हामीले खासमा भन्ने हो भने त सबै देखाउनु पर्ने हो। मेरो चाहिँ हेर्न सक्नुहुन्छ, हेर्नु न म कस्तो हालतले बसेछु। अब चाहिँ म सरासर अब कति पुग्ने बेला बनाउँछु होला भिडियो। हेर्नु कस्तो गाह्रोले बसेछु कि म। राम्रो। के भयो? मोबाइल खस्यो।
होइन, वारी क्या वारी?
के हुन्छ र? ल यता ल, किन के हुन्छ र?
मौलागाडी जाने बाटो
ल भन्दै के हुन्छ भन्छ?
खसिन्छ।
खसिन्छ हो, खस्यो भने के हुन्छ?
त्यसलाई धुलो छ क्या त्यो हाइवेमा फेरि।
खस्यो भने चाहिँ
तपाईँ यहाँ बनाउनु न, त्यो बाइक हो।
मास्क लगाउन सानो आछु भए। हामी चाहिँ गैँडाकोट आइपुग्यौँ।
उता आउने कि यहाँ फर्किने जाने फेरि उतै हो।
कहाँ आयौँ हामी?
सबभन्दा तलतिर हो नि त।
नारायणघाट।
भित्रभित्र आउनु के सही हो। कुन बहिनी तिम्रो घर?
उतै हो।
यो?
अँ, उता भाइ छ त, उता स्कुटर रोक, ए स्कुटर ल्याएर रोकिदियो नि। आ कस्तो राम्रो फुल फुलेछ यहाँ त। फाइनल्ली हामी चाहिँ घर आइपुग्यौँ। अनि मेरो भिडियो चाहिँ आजको यति नै भन्न चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ सामान लटरम्मै छ, के गर्ने के गर्ने भइरहेछ। एकछिन है त, मेरो फोन आयो। मलाई चाहिँ एकदम दुःख लाग्छ कि घरबाट निस्किँदाखेरि, कुनै किन हो I don't know. मलाई चाहिँ घरबाट निस्किँदा अनि त्यही हो है, अनि गाह्रो हुन्छ। म चाहिँ माइतबाट हिँड्दा भन्दा मलाई घरबाट हिँड्दा एकदम गाह्रो हुन्छ, त्यही भएर अनि सो मैले भिडियो चाहिँ सबै ल्याएको छैन घरको पनि। अनि कुरा हुन्छ नि त त्यो कुनै कुनै प्राइभेट कुराहरू धेरै सबैलाई देखाइराख्नु जरुरी छैन। सो सानो सानो भए पनि क्याप्चर गरेको छु, हेरेर साथ दिनुहोला। सो हामी चाहिँ फाइनल्ली घर आइपुग्यौँ। अनि मेरो चाहिँ आजको भिडियो यति नै रहनेछ। आजको मैले चाहिँ फुल भिडियो ल्याउन सकिनँ, सो सरी फर that, किनकि एकदम गाडी प्याक थियो, त्यही भएर अनि मैले चाहिँ ल्याइनँ भिडियो, सो सरी। अनि त्यही हो आजको मेरो भिडियो, गैँडाकोट सरी गुल्मी टु गैँडाकोट भनौँ न। आजको यात्रा एकदमै राम्रो त राम्रै हुन्छ, तर बस्न चाहिँ एकदम कठिनाइ हुन्छ हाम्रो, किनकि चाडपर्वको बेलामा त्यस्तै हुन्छ, हामीले बुझ्नु नै पर्छ है। अनि त्यही हो। अनि त्यसपछि मम्मी हामी राम्रोसँग आइपुग्यौँ, आफ्नो ख्याल गर्नुहोला। अनि त्यसपछि त्यही हो, त के भन्ने र। अनि त्यसपछि यति नै हो हाम्रो सामान, राम्रैसँग आइपुग्यौँ हामी चाहिँ। अब हेरौँ के कस्तो हुन्छ। म चाहिँ आज कपाल पनि नकोरेरै आएको के, कहीँ नभेट्टाएर म चाहिँ यस्तै हो। अनि त्यही हो, अरू त के भन्नु छ र है। अनि मेरो चाहिँ अर्को खुसीको खबर पनि छ। खुसीको खबर के होला भनेर चाहिँ म चाहिँ एकदम खुसी लागेछ। खुसीको खबर के होला भनेर चाहिँ म हजुरहरूलाई अर्को भिडियोमा देखाउने नै छु। प्लस अनि आजको दिन चाहिँ एकदम राम्रो छ भनौँ न। बाबुको रिजल्ट पनि आयो, बाबुको रिजल्ट एकदम बेटर, एकदम राम्रो, एक्सिलेन्ट आएको रहेछ बाबुको रिजल्ट पनि, खुसी लाग्यो। अनि अर्को चाहिँ मेन खुसी भन्ने चाहिँ म हजुरहरूलाई बताउने नै छु, भन्ने नै छु नेक्स्ट भ्लगमा, अर्को भ्लगमा है त। अनि आजको मेरो यात्रा यति नै, अनि त्यसपछि भिडियो पनि यति नै, म अर्को भ्लगमा जोडिने नै छु। अनि छोटो छोटो भिडियो ल्याएको छु, तर मैले चाहिँ ठाउँ देखाउन पाइनँ, सो सरी, किनकि हामी यस्तो कुचुक्क बस्न परेको थियो नि त, एकदम गाह्रो हुन्छ के टाढाको यात्रा। सो मेरो आजको भिडियो यति नै, bye bye, love you all. अनि के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ हजुरहरूलाई। अनि जाँदा जाँदै like, comment, share and subscribe गरेर चाहिँ जान नबिर्सिनु होला। So bye bye, love you all and again thank you so much for watching my video. अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो बाई बाई, खुसीको खबर अर्को भ्लगमा सुनाउने नै छु हजुरहरूलाई। Bye bye.